यहाँहरूको कलमले कागतमा प्वाल नपारिदियोस्। विधेयकमा आएका कानुनमा भएका जुन त्रुटिहरू छ हामीलाई जानकारी दिनुहोस्, हामी बोल्नेछौँ। हामी जनताकै पीडाहरूलाई लिएरै हामी सरकार के अरे सदनमा हामी उपस्थित भएका छौँ। अध्यक्षज्यू, हामी चाहिँ सभापति भन्ने गर्दैनौँ, सभापति हाम्रो पति घरमै हुन्छन्, त्यही भएर ब्यानरमै लेखिएको छ शान्ति, एकता र विकासका लागि जुन क्रियाशीलताको कुरा गर्नुभयो, यो क्रियाशीलता हरेक पत्रकारमा हुनुपर्छ जस्तो लाग्छ। आकाशमा पुर्याएर तारा बनाइदिनुहुन्छ भने औँसीको रात जस्तो अँध्यारो चाहिँ नबनाइदिनुहोस्। यहाँहरूलाई मैले अनुरोध पनि गर्न चाहेँ। कार्यक्रम सञ्चालकज्यू, मलाई आज धेरै म प्रभावित भएँ, किनकि यहाँको मुस्कानले यो कार्यक्रमलाई नै एकदमै हृदयस्पर्शी बनाएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यस वार्षिक उत्सवका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, माननीयज्यूहरू र यहाँ प्रमुख आतिथ्यमा बस्नुभएका सम्पूर्ण महानुभाव बुद्धिजीवीहरूलाई अभिवादन, नमस्ते गर्न चाहे। सर्वप्रथम द युनिभर्सल टाइम्सलाई धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र यहाँको ब्यानरले बोलेको छ, म आज भर्खरै यसमा जोडेकी हुँ। म यो पनि भन्न चाहन्छु कि यहाँको परिवारको सायद म मेम्बर पनि भएँ कि भन्ने आशा पनि गरेको छु। र यहाँको जुन ब्यानरमै लेखिएको छ शान्ति, एकता र विकासका लागि जुन क्रियाशीलताको कुरा गर्नुभयो, यो क्रियाशीलता हरेक पत्रकारमा हुनुपर्छ जस्तो लाग्छ। राज्यले कति विभेद गरेको भन्ने कुरा त अघिदेखि यहाँहरूले भनिरहनुभयो र हामीले सुनिरहेका पनि छौँ। वास्तवमा बडा दुःखद लाग्छ जब हामी पत्रकारज्यूहरूले राख्नुभएको कार्यक्रममा जान्छौँ र कहीँ न कहीँ हामी आफै पनि एकदम निरही भएको पनि पाएका छौँ। किनभने भर्खरै विधेयकको कुरा गर्नुभयो पत्रकारज्यूले, त्यो विधेयकका त्रुटिहरू जुन पत्रकारमाथिका प्रहारका कुरा राख्नुभयो वास्तवमा अति नै पीडादायक छ। किनभने यहाँहरूले नै हो हामीलाई एकैचोटि आकाशमा पनि पुर्याइदिने र फेरि त्यही आकाशबाट एकैचोटि तल हामीलाई जमिनमा पनि झारिदिने, यहाँहरूको ठुलो भूमिका हुन्छ त्यसमा। तर राज्यले हेर्ने जुन निकाय छ, जुन आँखा छ, त्यसलाई मैले दोषी नै मान्दछु। र यहाँहरूलाई म प्रतिबद्धता पनि के जनाउन चाहन्छु भने यहाँहरू पत्रकारहरूलाई जुन समस्या छ अथवा अहिले विधेयकमा आएका कानुनमा भएका जुन त्रुटिहरू छ हामीलाई जानकारी दिनुहोस्, हामी बोल्नेछौँ। हामी जनताकै पीडाहरूलाई लिएरै हामी सरकार के अरे सदनमा हामी उपस्थित भएका छौँ। ती पीडा यदि हामी त्यहाँनिर पोख्न सकेनौँ भने हामी कहाँ पोख्ने? त्यसकारण यहाँहरूले हामीलाई घचघचाइदिनुहोस्, हामीले माथि घचघचाउने काम हामीले गर्नेछौँ, राज्यसँग लड्ने काम पनि हामीले गर्नेछौँ भन्ने पनि प्रतिबद्धता जनाउन चाहन्दछु। र फेरि शुभकामना दिँदै म पत्रकारज्यूहरूलाई भन्न चाहन्छु, यहाँहरूको कलमले कागतमा प्वाल नपारिदियोस् र हामी पढ्ने पाठकहरूको मुखले पढ्दा आँखाबाट आँसु नछारिदियोस्, त्यस्तो यहाँहरूले समाचारहरू सम्प्रेषण गरिदिनुहोस्। जे तथ्य छ, जे सत्य छ त्यही नै उजागर गरिदिनुहोस् र कसले कहाँ कहाँ कस्तो भूमिका खेल्छ त्यसलाई ल्याइदिनुहोस्। म आभारी हुनेछु, किनभने मैले अघि भर्खर उहाँ पत्रकार भाइलाई तल पनि केही गुनासो गरेँ। तपाईँहरू एकदमै निष्पक्ष भइदिनु भन्ने अनुरोध गर्छु। हुन त अहिले हरेक ठाउँमा दलहरू हाबी भएका छन्, दल बिनाको पत्रकार पनि चल्न सक्दैन भन्ने यहाँहरूले नै धेरै ठाउँमा प्रस्तुत गर्नुभएको छ, जुन देखिएको छ आबद्ध हुनुहुन्छ, स्वतन्त्र भएर लेख्न नसक्ने अवस्था। तर मलाई लाग्दैन पत्रकारको धर्म पनि त्यो हो जस्तो लाग्दैन, कहीँ न कहीँ जोडिनु भएको छ यहाँहरू। त्यसले गर्दाखेरि निष्पक्ष तरिकाले यहाँहरूले पनि लेख्न नसकिरहेको अवस्था चाहिँ छ, हामीले बुझेका छौँ। तर म यहाँहरूलाई अनुरोध गर्न चाहिँ के चाहन्छु भने कुनै पनि दलसँग आबद्ध रहनुहोस्, तर पत्रकारको जुन धर्म छ त्यो चाहिँ नछाडिदिनुहोस्।
म पीडित छु भने मेरो लागि बोलिदिनुहोस्, अर्को कोही पीडित हुनुहुन्छ भने उहाँको लागि बोलिदिनुहोस्। जसरी तपाईहरुले आकाशमा पुर्याएर तारा बनाइदिनुहुन्छ भने औँसीको रात जस्तो अँध्यारो चाहिँ नबनाइदिनुहोस्। यहाँहरूलाई मैले अनुरोध पनि गर्न चाहे र आज म यहाँ जोड्न पुगेँ, यहाँहरूले जोड्नुभयो, त्यसको लागि म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। र यो पत्रिकाले आज 21 वर्ष पुरा गरेको छ। म चाहिँ यो 100 वर्ष अथवा 50 वर्ष भन्ने पक्षमा छुइनँ। हाम्रा आउने पिँढीहरूले यो पत्रिकालाई फेरि पढ्न चाहोस्, चाहे डिजिटल होस् चाहे पेपर मार्फत, हाम्रा आउन पिँढीहरूले पढ्न पाओस्, सुन्न पाओस् र देख्न पाओस् भन्दै शुभकामना तथा बधाई पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा र आभार पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय रेखा यादवज्यूलाई। उहाँ पत्रिकाको सदस्य हुन पाएँ भन्नुभएको छ, साह्रै खुसी लागेको छ। हाम्रो परिवारमा यहाँलाई हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ र यहाँको साथ सहयोग र समर्थनको हामी अपेक्षा पनि गर्दछौँ र हामी।